ज्योतिषशास्त्रमा हैन केही यस्ता ग्रह योगहरू छन् जुन अत्यन्तै गहिरा र अलि रहस्यमय मानिन्छन्। हो, त्यस्तै एउटा स्थिति हो जन्मकुण्डलीको 12औं घरमा चन्द्रमाको उपस्थिति। अब यो सुन्ने बित्तिकै धेरैले यसलाई नकारात्मक रूपमा बुझ्छन्, तर आज हामी यसको वास्तविक अर्थ के हो भनेर शास्त्रीय प्रमाणकै आधारमा विश्लेषण गर्नेछौँ।
ल, अब सुरु गरौँ 12औं घरबाटै। ज्योतिषशास्त्रमा 12औं घरलाई के के भनिन्छ त? यसलाई व्ययभाव भनिन्छ, अर्थात् खर्चको घर। शयन स्थान पनि भनिन्छ, जसको अर्थ हो आरामको ठाउँ। र सबैभन्दा महत्त्वपूर्ण, यसलाई मोक्ष अर्थात् अन्तिम मुक्तिको घर पनि मानिन्छ, किनभने यो घरले हाम्रो जीवनको अन्त्य, हानि, विदेश यात्रा, हस्पिटल यस्ता कुराहरूलाई जनाउँछ, जसले हामीलाई भौतिक संसारबाट अलि पर लैजान्छ।
अब अर्कोतिर हेरौँ, चन्द्रमा। चन्द्रमा भनेको के हो? यो हाम्रो मन हो, हाम्रो भावनाको केन्द्र हो। यसले हाम्रो भित्री शान्ति, सुरक्षा र सुखको चाहनालाई देखाउँछ। जहाँ चन्द्रमा बस्छ, हाम्रो मनले त्यहीँनेर आराम र सन्तुष्टि खोजिरहेको हुन्छ।
अब यहाँनिर सबैभन्दा रोचक कुरा आउँछ। सोच्नुहोस् त, शान्ति र सुरक्षा खोज्ने हाम्रो मन जब हानि, खर्च र विघटनको घरमा गएर बस्छ, तब के होला? कस्तो परिस्थिति बन्ला? यो ज्योतिषशास्त्रको एउटा ठूलो विरोधाभास हो र यसले व्यक्तिको जीवनमा साँच्चै नै गहिरो प्रभाव पार्छ।
तर यसको फल सबैको लागि एउटै हुँदैन। शास्त्रीय ग्रन्थहरूले स्पष्ट भनेका छन्, चन्द्रमा कत्तिको बलियो छ, अर्थात् उसको पक्षबल कस्तो छ, त्यसले परिणाममा आकाश जमिनको फरक पार्छ। हो, यही नै हो यो स्थितिलाई बुझ्ने सबैभन्दा महत्त्वपूर्ण सूत्र। बलियो मनले चुनौतीलाई अवसरमा बदल्छ, तर कमजोर मन त्यही चुनौतीमा फस्छ।
हो, यहीँनिर देखिन्छ दुईवटा बिल्कुलै फरक बाटाहरू। एउटा बाटोमा यदि चन्द्रमा पूर्ण छ, बलियो छ, शुक्ल पक्षको छ भने त्यस्तो व्यक्ति ज्ञानी हुन्छ, परोपकारी हुन्छ, उसले जीवनमा शयन सुख पाउँछ, भन्नुको अर्थ सबै किसिमको भौतिक र मानसिक आराम। तर अर्को बाटोमा के छ? यदि त्यही चन्द्रमा क्षीण छ, कमजोर छ भने कथा ठिक उल्टो हुन्छ। गरिबी, अपमान र कहिले शान्त नहुने मन। हो, यस्तो अवस्थाको सामना गर्नुपर्ने हुन सक्छ।
ल, अब पहिलो मार्गको बारेमा अलि विस्तारमा कुरा गरौँ। जब 12औं घरमा बलियो पूर्ण चन्द्रमा हुन्छ, तब के हुन्छ? यसलाई बाध्यताको हानि होइन कि सचेत र स्वैच्छिक त्यागबाट प्राप्त हुने मिठो फल भन्न सकिन्छ।
जब चन्द्रमा बलियो हुन्छ नि, तब 12औं घरको खर्च भन्ने शब्दको अर्थ नै बदलिन्छ। व्यक्तिको मन यति परिपक्व हुन्छ कि उसले आफ्नो धन, समय र शक्तिलाई स्वेच्छाले राम्रो काममा खर्च गर्छ। ऊ विद्वान र दयालु बन्छ र यस्तो व्यक्तिले जीवनमा उत्तम शयन सुख अर्थात् विलासी र आरामदायक जीवनको भरपूर आनन्द लिन्छ। यहाँ हानि भन्ने कुरा स्वैच्छिक दानमा परिणत हुन्छ।
प्राचीन ग्रन्थहरूमा त स्पष्टै लेखिएको छ कि यस्तो व्यक्तिले आफ्नो सम्पत्ति समाजको भलाइको लागि, धर्मकर्मको लागि खर्च गर्छ। यो स्थितिले व्यक्तिलाई एक महान परोपकारी बनाउन सक्छ, जसले आफ्नो त्यागबाटै सन्तुष्टि र आनन्द पाउँछ र अन्ततः मोक्षको मार्गमा अघि बढ्छ।
अब लागौं दोस्रो मार्गतिर, जुन निकै चुनौतीपूर्ण र साँच्चै भन्नुपर्दा कष्टकर पनि हुन सक्छ। जब 12औं घरमा चन्द्रमा कमजोर वा क्षीण हुन्छ, तब यसले अचेत र बाध्यतापूर्ण हानिको पीडा निम्त्याउन सक्छ। यहाँ चाहिँ 12औं घरको नकारात्मक पक्षले जित्छ। खर्च अनावश्यक र बाध्यताले हुन्छ, जसले व्यक्तिलाई चरम गरिबीतर्फ धकेल्न सक्छ। कमजोर मनको कारणले निर्णय क्षमता घट्छ अनि व्यक्ति निरन्तर चञ्चल र चिन्तित रहन्छ। शारीरिक रूपमा पनि कमजोरी र एक किसिमको उत्साहको कमी देखिन्छ। यो भनेको नचाहँदा नचाहँदै हुने हानिको अवस्था हो।
र यहाँनिर शास्त्रीय ग्रन्थहरूले दिएको चेतावनीलाई नजरअन्दाज गर्नै मिल्दैन। यो निकै गम्भीर विषय हो। यदि कमजोर चन्द्रमामाथि फेरि शनि, राहु वा मङ्गल जस्ता पाप ग्रहको दृष्टि वा युति भयो भने अवस्था झनै बिग्रिन्छ। त्यस्तो व्यक्ति गलत र अनैतिक काममा लाग्न सक्छ। शास्त्रहरूले त यहाँसम्म भनेका छन् कि यस्तो योगले मृत्युपछि पनि गति राम्रो हुँदैन, अर्थात् नर्कसम्मको यात्रा गराउन सक्छ। यो निकै कडा चेतावनी हो।
ल, अब यो ग्रह स्थितिले स्वास्थ्यमा कस्तो असर पार्न सक्छ, त्यतातिर लागौं। 12औं घरले हाम्रो शरीरका केही निश्चित अङ्गहरूलाई जनाउँछ, त्यसैले यसले स्वास्थ्यमा पनि विशेष प्रभाव पार्छ।
प्राय सबै शास्त्रीय मतहरूमा सबैभन्दा बढी जोड दिएको स्वास्थ्य समस्या हो आँखासँग सम्बन्धित। 12औं घरले देब्रे आँखालाई जनाउँछ। त्यसैले यहाँ कमजोर चन्द्रमा हुँदा देब्रे आँखामा दोष आउने, अर्थात् दृष्टि कमजोर हुने वा आँखाको अन्य समस्या हुने प्रबल सम्भावना रहन्छ।
त्यति मात्रै होइन, चन्द्रमा जल र कफ प्रकृतिको ग्रह हो। त्यसैले फोक्सो सम्बन्धी समस्या, शरीरमा अनावश्यक पानी जम्ने जस्ता जलीय रोगहरू वा कफले सताउने समस्याहरू पनि देखिन सक्छ र केही दुर्लभ अवस्थाहरूमा शरीरको कुनै अङ्गमा विकार हुन सक्ने पनि संकेत गरिएको छ। तर कुरा यतिमै सकिँदैन। चन्द्रमाको अवस्था मात्रै सबै कुरा होइन। कुण्डलीमा रहेका अरू ग्रहहरूले त्यसलाई हेर्छन् कि हेर्दैनन् वा सँगै बसेका छन् कि छैनन्, त्यसले पनि यसको फलमा ठूलो परिवर्तन ल्याउन सक्छ।
शुभ ग्रहको प्रभावले कसरी स्थितिलाई सुधार्न सक्छ, एउटा उदाहरण हेरौँ। मानौ 12औं घरमा चन्द्रमा छ, तर त्यसमाथि बृहस्पति जस्तो शुभ र ज्ञानी ग्रहको दृष्टि पर्यो। तब के हुन्छ? व्यक्तिको खर्च नियन्त्रणमा आउँछ। ऊ आफ्नो पैसालाई गलत काममा होइन, बरु ज्ञान, शिक्षा र धर्मकर्मको मार्गमा लगाउँछ, जसले अन्ततः उसको उन्नति नै गराउँछ।
तर यदि त्यही चन्द्रमामाथि शनि वा राहु जस्ता पाप ग्रहको प्रभाव छ भने यसले स्थितिलाई झनै जटिल बनाइदिन्छ। यस्तो अवस्थामा मानसिक भ्रम, डिप्रेसन र कहिलेकाहीँ त विभिन्न प्रकारका कुलत वा व्यसनतर्फ पनि व्यक्ति धकेलिन सक्छ।
त्यसो भए समग्रमा हेर्दा 12औं घरको चन्द्रमा वास्तवमा त्याग र व्ययको एक गहिरो आध्यात्मिक परीक्षा हो। यो स्थितिले व्यक्तिलाई एउटा कुरा सिकाउँछ। उसले आफ्नो स्रोत साधन, समय, ऊर्जा र भावनालाई कसरी, कहाँ र किन खर्च गरिरहेको छ।